सोचे जस्तो कहा हुन्छ र जिन्दगीमा। आज ४-४ जना अपाङ्गता छोरा जन्माएकी आमाले पनि जिन्दगी राम्रै होस् भन्दै सोचिरहनु भएको थियो होला, तर जिन्दगी यस्तो बिजोग भइदियो, जन्मिएका ४ सन्तान नै अपाङ्गता।
अहिलेसम्म दुःखै दुःखमा हुर्किनु भएको छ, अब त सुख खोजेर पनि त नपाउने भयो नि त अब है, कहाँबाट सुख पाउने?
दुःखै दुःख छ। यो जिन्दगी नपाउने भएँ मैले, यो जिन्दगी नपाउने त भएँ।
मलाई सुख हुन्छ भन्ने आशा छैन।
छैन नै छैन। त्यो भर्खर 2-4 वर्षका नाति त कहिले कहिले आफू जाने बेला भइसक्यो आए। 8 वर्षको छ एउटा, एउटा 6 वर्षको छ।
धन्न छोराले चाहिँ बिहे गर्नुभएछ, जेठो छोराले होइन?
हजुर हजुर हजुर, छोरी छ एउटा, दुईवटा छोरा छन्।
गुल्मी जिल्ला छत्रकोट गाउँपालिका वार्ड नम्बर 3 नरमका यी परिवारको कथा अरूको भन्दा बेग्लै छ।
नरहनु न, के गर्ने अब? अब मम्मी हुनुहुन्छ, मम्मीको उ हेरेर चित्त बुझाउनु।
धेरै सोध्छु, धेरै बुझ्छु, मैले पनि सबै थाहा छ मलाई, तर भगवान्ले मलाई यस्तो लतारी हिँड्नु बनाउनु भयो अनि किन बनाउनु भयो मलाई यस्तो भन्ने, मलाई राम्रो होस् भन्दै मैले सधैँ भगवान्लाई सम्झने गर्छु।
घरमा कमाएर ल्याउने कोही छैनन्। आमाले गाई बर्सी पालेर यी अपाङ्गता छोराछोरी पालिरहनु भएको छ। अपाङ्गता ४ छोरा मध्येको अलिकति जान्ने बुझ्ने कान्छा सन्तान थिए, उनको मृत्यु भएछ।
डुल्ने, बैशाखी टेकेर हिँड्ने, जहाँ पायो जे देखेछ त्यही खाने गर्यो। 9 महिनासम्म दिसा पिसाब सेरी उठाउने सुताउने गरे के अरे गयो पुसा गयो छोडेर।
अब तपाईँका छोराछोरी सबै अपाङ्गता, त्यही पनि एउटा छोरा अलिकति बैशाखी मात्र टेक्न सक्ने हुनुहुन्थ्यो होइन, तर उहाँ पनि बित्दाखेरि साह्रै पीडा भयो आमा है।
हजुर भयो त नि, के गरौँ त, अहिले तिनवटा खान के अरे बसेर हिँड्ने, तिनीलाई हेरेर बस्न पऱ्यो कि खुवाउन पऱ्यो, जुठाउनु पऱ्यो।
अनि आमा यति धेरै अपाङ्गता, घरमै सबै घरैभरि अपाङ्गता हुनुहुन्छ होइन, घरभरि सबै अपाङ्गता हुनुहुन्छ तपाईँ बाहेक, तर यसरी तपाईँ कसरी सहेर बस्नु भएको छ आमा?
हजुर
तपाईँले धेरै सहेर।
अब के गरौँ त, आफ्नो काल हाल्न सकिएन के अरे, दुःख भोक गरेर सधैँ रोएर पनि भएन, कोही दिन हाँस्यो कोही दिन रोइयो, अब त्यही रोएर भुलेर काम गरेर भए पनि भुल्न पऱ्यो के अरे।
आफू अपाङ्गता भएपछि गाउँ छरछिमेकीले पनि हेला गर्छन् भन्दै रुन्छिन् छोरी देवी माया।
धेरै पिर लाग्छ। अनि आमा हुनुहुन्छ र पो अनि मलाई राम्रो छ, आमाको केही कुछो भयो भने म झनै मैले के गरौँला भन्ने अनि धेरै चिन्ता लाग्छ भाइ। कसलाई देखाऊ कसलाई भन्नु, मेरो मनको कुरा कसले बुझिदिन्छ र? कोहीले त सम्झाउने बुझाउने गर्छन्, तर कोहीले त बल्ल खा भन्ने हुन्छ। गाउँमा गाउँघर त्यस्तै हो, कुरा काट्ने मान्छे धेरै हुन्छ।
अरू जस्तै हिँड्ने डुल्ने सपना र रहर त कसको हुँदैन होला, तर सबै सपना आज पिन्जडामा थुनिएका छन् यो परिवारको। दर्शकहरू, विजया दशमीको पावन अवसरमा सबै हाम्रा दर्शकहरूलाई शुभकामना। हामी दशैं तथा दीपावलीको शुभकामना दिँदै दिन दुखीहरूको दशैं पनि खुसीले रमाइलो गरेर बितोस् भन्दै दिन दुखीहरूको घर घरमा आएका छौँ। हाम्रो काम मनपर्छ भने एक सब्सक्राइब गरिदिनुहोला।
तपाईँको लागि दिदी होइन, हाम्रो चाहिँ कति छ दाइ यहाँ?
50,050 रुपियाँ छ।
ए 50,050 रुपियाँ पैसा चाहिँ दाइले लिएर आउनु भएको छ। दिदी लाउनुहोस् ल, आमा लाउनुहोस् ल, सात्नुहोस् त ल, दुईजना सात्नुहोस् ल। ल यो 50,000 आमा होइन, अब ऋण लाउला आमा होइन, यति धेरै परिवारलाई पाल्नु पर्यो, खाना दिनु पर्यो, बिरामी औषधि खर्च सबै गर्नु पर्यो।
पऱ्यो।
त्यो दुःख त तपाईँलाई मात्र थाहा होला होइन, हामी त अब तपाईँको अलिकति कल्पना मात्र गर्छौँ, तर भोगिरहने मान्छेलाई थाहा होला होइन।
हजुर
यसले चाहिँ केही मात्र भए पनि दसैँ तिहारमा यसो चामलहरू किनेर खानु होला आमा, हुन्छ?
हजुर हुन्छ।
के भन्न चाहनुहुन्छ सहयोग गर्ने दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
सहयोग गर्ने दाजुभाइ दिदीबहिनी छोरा नातिहरूलाई धन्यवाद। सधैँभरि राम्रो फुलोस् फलोस् भन्न चाहन्छु मैले।
GTV हरपल तपाईँको हृदयमा।
दर्शकवृन्द नमस्कार, म दीपक नेपाली। तपाईँ यति बेला GTV हेर्दै हुनुहुन्छ, क्यामेरामा सुरजसँगै। आज म गुल्मी जिल्लाको छत्रकोट गाउँपालिका वार्ड नम्बर 3 को नरम भन्ने ठाउँमा आएको छु। दर्शकवृन्द, हामी यसभन्दा अगाडि पनि हामीले कार्यक्रम सङ्घर्षको कथामा यो परिवारको बिचल्लीको कथा तपाईँलाई देखाएकै हो र धेरै दर्शक महानुभावहरूले उहाँको कथालाई मन पराउनुभयो, उहाँको दुःखलाई बुझ्नुभयो अनि केही सहयोग पनि गर्नुभयो र इन्द्रेणीसम्म पनि हामीले पुर्याएको थियौँ र उहाँलाई केही सहयोग यसभन्दा अगाडि नै हामी गरिराखेको थियौँ भने अहिले पनि हामी तपाईँको माझमा दसैँ खर्चको लागि हामी फेरि पनि यो घरमा फर्केर आएको छौँ। जापानमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ यो परिवारको लागि केही आर्थिक सहयोग सङ्कलन गरेर पठाउनु भएको छ। कथा निकै नै दर्दनाक छ। यो परिवारमा 4 जना अपाङ्गता परिवारमा छन् र एकजना चाहिँ जन्डिसको कारणले करिब 9 महिना भयो उहाँको मृत्यु भइसकेको छ। परिवारमा अपाङ्गताभित्र पनि एकजना छोरा चाहिँ अलिकति टाठो बाठो हुनुहुन्थ्यो, बोल्न राम्रोसँग सक्नुहुन्थ्यो, राम्रोसँग कान सुन्न सक्नुहुन्थ्यो, तर उहाँको पनि मृत्यु भइसके पछाडि आज यो परिवार झनै बिचल्ली परेको छ। अब आमाले चाहिँ यति धेरै 3 जना परिवारका छोरा छोरीलाई पाल्दाखेरि निकै नै कठिनाइ भएको छ। घरमा कमाएर दिने मान्छे कोही पनि छैनन्, सबै अपाङ्गता भइसके पछाडि आज यो परिवार बिचल्लीमा परेको छ। म धेरै समय पछाडि यो घरमा आएको छु, म कुराकानी गर्छु। नमस्ते आमा, तपाईँलाई अहिले कस्तो छ?
नमस्ते। अहिले कस्तो हुने, ज्यादै सन्चो छैन नि मलाई।
ए, सन्चो छैन है?
हजुर।
के हुन्छ आमा तपाईँलाई?
मलाई यो घाँटीमा के नि अड्के चाहिँ हुन्छ के अरे, पानी खाँदा पनि खाना खाँदा नि। त्यहाँ त 3 चोटिसम्म गएँ अस्पताल के अरे, ठिक भएको छैन।
ए, ठिक भएको छैन?
हजुर।
ए, अनि आमा तपाईँको कौन छोरा हो अहिले बितेको?
यो कान्छो छोरा हो।
ए, मलाई के भएको थियो खासमा?
त्यसलाई जन्डिस थियो के अरे, ज्वरो आउने, त्यो ज्वरो आउने जन्डिसले नखाना भनेको चिज जम्मै खाने के अरे, भनेको नमान्ने के अरे, त्यसो गरेर 9 महिनासम्म थला परेर गयो।
ए हो है।
हजुर।
अनि उहाँ बिरामी हुनुहुँदो रहेछ होइन, उहाँले चाहिँ बार्ने भनेको कुरा चाहिँ बार्नु भइन्छ छोराले?
बार्न नमानेर त नि डुल्ने, बैशाखी टेकेर हिँड्ने, जहाँ पायो जे देखेछ त्यही खाने गर्यो। 9 महिनासम्म दिसा पिसाब सेरी उठाउने सुताउने गरे के अरे, गयो पुसा गयो छोडेर।
अब तपाईँका छोरा छोरी सबै अपाङ्गता, त्यही पनि एउटा छोरा अलिकति बैशाखी मात्र टेक्न सक्ने हुनुहुन्थ्यो होइन, तर उहाँ पनि बित्दाखेरि साह्रै पीडा भयो आमा है।
हजुर। भयो त नि, के गरौँ त, अहिले 3टा खान के अरे बसेर हिँड्ने, तिनीलाई हेरेर बस्न पऱ्यो कि खुवाउन पऱ्यो, चुठाउनु पऱ्यो।
अनि आमा यति धेरै अपाङ्गता, घरमै सबै घरैभरि अपाङ्गता हुनुहुन्छ होइन, घरभरि सबै अपाङ्गता हुनुहुन्छ तपाईँ बाहेक, तर यसरी तपाईँ कसरी सहेर बस्नु भएको छ आमा?
हजुर।
तपाईँ त धेरै सहेर।
के गरौँ त, आफ्नो काल हाल्न सकिएन के अरे, दुःख भोक गरेर सधैँ रोएर पनि भएन, कोही दिन हाँस्यो कोही दिन रोइयो, अब त्यही रोएर भुलेर काम गरेर भए पनि भुल्न पऱ्यो के अरे, आफ्नो काल त हाल्न सकिएन नि। 4वटा अपाङ्ग पाएँ, त्यसो गरेर 12 वर्षसम्म दिसा पिसाब सेरेँ, दुईवटा एउटा गइसकेको के 3टा छन्, दुईवटा छोरीमा एउटा तगडा छ के एउटा यही हो। 4 भाइ हो छोरा जन्मेको त, हामी जस्तो तगडा त 14 वर्षमा बितेको हो, नलेखेको खाना के गरौँ त।
ओहो, ए भनेपछि सपाङ्गता भएका छोरा चाहिँ 14 वर्षमा बित्नुभयो।
हजुर, कान्छो चाहिने छोरा त 14 वर्षमा बितेको हो, हामी चाहिँ तगडा।
सबैले आशा गर्नुभएको थियो होला अब हामी अपाङ्गता भए पनि भाइ चाहिँ राम्रो छ भनेर भाइ दाईहरूले आशा गर्नुभएको थियो होला, दिदीले आशा गर्नुभएको थियो होला होइन, तर उहाँ बित्दाखेरि झनै पीडा भयो।
हजुर। भयो त के गरौँ, छोडेर गयो के अरे, दुई भाइ गइसक्यो के अरे, दुई भाइ छन् एउटी छोरी, एउटी छोरी टाठो बाठो छ, बिहा भएछ, दुईवटा छोरी एउटा छोरा छ, ज्वाइँ विदेश हुनुहुन्छ।
हजुर।
यिनीलाई हेरेर बस्न पर्यो मैले, के गरौँ त, सासु जाने खुवाउन पर्यो, पाल्न पर्यो के अरे, मोहरे फाल्न पर्यो, आफूलाई फाल्ने त को हो नि नि, छिमेकी त होला नि, छोराहरूले बोकेर लानन् भने यस्तै छन्, के गर्नु।
बुढेसकाल लाग्यो भने कमाएर खान देलान्, छोराछोरीले पाल्लान् भन्ने त आशै छैन अब होइन।
छैन छैन छैन।
भगवान्ले पनि तपाईँलाई यति धेरै ठग्नुभयो, एउटा छोराबाट एउटा छोरा अपाङ्गता भए पनि अर्को त छोरा त ठिक छ नि भन्ने त्यो कुनै चित्त बुझाउने ठाउँै भएन आमा।
हजुर छैनन् नि, जन्माएको त हो कि लैदिए भयो मान्ने, अब के गरौँ त, छैनन्। यही 3 माना छन् कि म चाँडै उछुन्ने हो कि यिनीहरू जाने पनि थाहै छैन।
छोडेर जाने बिचरा के गरी खानन् भन्ने होला। चाँडै जा भन्न नि सकिएन, आमा छिटो जा भन्न नि सकिएन, होइन त।
हो त नि।
त्यस्तै त्यही नातिहरू छन् दुईवटा के अरे बिचरा सियान फाल्न नसक्छन्, स्कुल जान्छन्, कहिले ठुला हुने हुन्। त्यस्तै छ, त्यही नातिहरू हेरेर चित्त बुझाउनु पर्यो।
अनि दिदी तपाईँलाई कस्तो छ अहिले? सन्चै हुनुहुन्छ?
हजुर
ए अनि पसल गरिरहनु भएको छ अहिले होइन?
हजुर गरेँ।
ए अनि भाइ अलिकति टाढा, परिवारमा अलिकति टाठो भनेको भाइ हुनुहुन्थ्यो, भाइ पनि बित्नु भयो है।
हजुर हजुर भाइ हो कि अब त्यसले मुख पनि बारेन, आफ्नो ख्याल नगर्ने, भनेको नमान्ने गर्दाखेरि अनि त्यसको ज्यान गएको।
झन् दुःखमाथि झन् दुःख थपियो होइन?
हजुर
झन् दुःखमाथि दुःख थपियो।
हजुर मैले पनि खासै कानले सुन्दिनँ, झन् कमजोर भयो, बिमार छु।
ए
अनि हजुर अस्ति हस्पिटल गएर आएको, अनि खुट्टा दुखेर हिँड्नु भएन, यो माथि साइडमा दुख्छ, अनि फेरि यस्तो काँसो लाग्ने हल्का, अनि केही खाना पनि नहुने खानेहरू अब त्यस्तै भइरह, अनि औषधि खाँदैछु।
हजुर। अनि तपाईँको भाइ बित्नु भएछ होइन, अनि मम्मीलाई कसरी सम्झाउनु भएको छ त? साह्रै पीडा मान्नु भएको छ होला नि मम्मीले है। आज परिवारको एउटा अलि टाठो बाठो भनेको त्यो भाइ थिए होइन, एउटा कान्छो छोरा थिए, आज त्यही कान्छो छोरा बित्दाखेरि झन् झन् पीडा भयो होला है परिवारमा त।
हो पीडा त भयो कि के गर्ने, अब मन बुझाउनु पर्यो, चित्त बुझाउनु पर्यो। अब हामी अब जन्मदेखि चारै भाना यस्तो अपाङ्ग छौँ। अब उसले उसलाई जन्डिस रहेछ, उसले ख्याल पनि गरेन। अब हस्पिटलहरू तङबास लैयो, अब पाल्पा लैयो, अब भएन, अब मुख नबाने, अब आफ्नो घमण्ड गर्ने कि आफ्नै उस गर्ने, आफ्नै जिद्दी गर्ने, भनेको नमाने। अनि त्यस्तो गर्दा गर्दै अनि सन्चै भएन, औषधिले नि काम गरेन र अनि 9-10 महिना अनि त्यस्तै एक ठाउँ बसेको बसै, सुत्ने बस्ने गर्दा गर्दै त्यसरी बित्यो। अब
झन् आमालाई झन् त्यति बेला झन् दुःख भयो है।
दुःख लाग्यो, के गर्ने, जन्म अब एउटै बाबा आमाको छोरछोरी हो, अब भाइ हो, आफ्नै भाइ हो, माया लाग्छ, के गर्नु त। अब माया लागेपछि अब जब आफू भनेको मान्दैन, अब त्यस्तो भइसक्यो। अब हामीले के गर्न सकिन्छ र हाम्रो केही उपाय लागेन।
अनि दाइ सन्चै हुनुहुन्छ दाइ तपाईँ?
सन्चै।
ए अनि इन्द्रेणीमा गएर आउनुभयो कि होइन?
हजुर।
कस्तो लाग्थ्यो त्यहाँ इन्द्रेणीमा?
ए राम्रो।
राम्रो लाग्यो है।
हजुर
ए अनि भाइ बित्नु भएछ, निकै नै दुःखद खबर हामीले थाहा पायौँ होइन।
हजुर
अनि दसैँ पनि आउनु लाग्यो, अब दसैँमा केही सहयोगहरू गरौँ भनेर चाहिँ जापानबाट पठाएको पैसा लिएर आएको छौँ होइन।
हजुर।
तपाईँलाई चाहिँ यसभन्दा बिचमा अरू अरू कसैले सहयोग गर्नुभयो?
नै गर्नु भएन।
गर्नुभएको छैन है।
नै
ए हामी आएदेखि अरू कसैले सहयोग गर्नुभएको छैन।
नै।
ए अनि के छ अवस्था अलि घरको अवस्था के छ? अलिकति तपाईँले घरको अवस्था पनि बुझ्नुहुन्छ होइन।
हजुर
अब त तपाईँ अलि जान्ने बुझ्ने पनि हुनुहुन्छ नि, वा दाइले कान सुन्नुहुन्न होइन, तपाईँ अलि जान्ने बुझ्ने हुनुहुन्छ।
हजुर।
के छ अलि घरको अवस्था?
घर अवस्था त्यस्तै।
पहिलाको जस्तो छ?
हजुर, फरक छ, पहिलाभन्दा फरक छ, फरक।
ए ए फरक छ? राम्रो छ कि झन् नराम्रो छ?
राम्रो छ, राम्रो छ।
राम्रो छ होइन। ए पहिला त तपाईँको होइन एकदमै गाह्रो थियो, हुन त हामीले दिएको 1-2 हजार पैसाले के पो हुन्छ र होइन, त्यही पनि तपाईँले त्यो पैसा सदुपयोग गरेको भए राम्रो हुन सक्थ्यो होइन।
हजुर हजुर।
राम्रो गर्नुभएको छ। अहिले तपाईँले के गर्नुहुन्छ? यत्तिकै बस्नुहुन्छ कि अरू केही काम गर्नुहुन्छ?
यत्तिकै बस्ने।
बस्नुहुन्छ?
हजुर।
ए दाइले तपाईँहरू अलिअलि के के बुन्नु हुँदो रहेछ?
दाममा बाँच्छ।
ए तपाईँले सक्नुहुन्न दामला बाँध्न?
मैले जान्दिनँ।
जान्नुहुन्न? सिक्नु पऱ्यो कि अब त?
हो कि
सबै मोटाउनु भएछ अहिले त होइन।
जान्न आयो।
ए अनि यसो हिँड्दा डुल्दा त साह्रै गाह्रो छ, अलिकति कहीँ कहीँ अलिक टाढा टाढा हिँड्नुहुन्छ अलिक कहिले काहीँ?
गाह्रो छ, विशेष छ, सकिन्न।
सकिन्न है।
नै
ए अब खुट्टा राम्रो भएको भए अब धेरै काम गर्न मन थियो होला होइन, घुम्न मन थियो होला, आज घुम्ने रहरहरू पनि छैन है।
छैन, सकिन्न कि अब के गर्ने।
काठमाडौँ गएर कति दिन बस्नुभयो?
काठमाडौँ 15-16 दिन बस्यो।
15-16 दिन बस्नुभयो।
हजुर।
अनि दिदी माया दिदीको याद आउँछ?
हजुर।
माया थामी दिदीको माया याद आउँछ?
ए अँ
आउँछ? ए के भन्न चाहनुहुन्छ माया दिदीलाई?
माया दिदीलाई धेरै धेरै धन्यवाद। अनि उहाँले चाहेको पुगोस्, सोचेकोहरू पुरा होस् भन्न चाहन्छु। जहाँ जस्तो अवस्थामा भए पनि हाँसी खुसी रहनुहोला दिदी भन्न चाहन्छु।
ए, उहाँले तपाईँलाई काठमाडौँ पुऱ्याउनु भयो होइन?
हजुर,
उहाँ गएर सहयोग सङ्कलन पनि गर्नुभयो दिदीले।
आफ्नो गाउँ पनि घुमाउन लानुभयो, काठमाडौँ लानुभयो, अनि सबै ठाउँ घुमाउनु भयो दिदीले।
अनि दिदी अब तपाईँ अहिले होइन अब घर सेरै हेर्नुहुन्छ होइन, र पनि तपाईँले आफ्नो व्यवसाय पनि चलाउन खोजिरहनु भएको छ। अनि तपाईँको पनि इच्छा थियो होला, चाहना थियो होला होइन, बिहे गरौँ भन्ने चाहना हुन्थ्यो होला होइन, अब दाईको बिहे गरिदिउँ भन्ने थियो होला होइन, अनि आमालाई खुसी पारौँ भन्ने पनि चाहना थियो होला। आज सबै चाहनाहरू मनमै राख्नु भएको छ, निकै नै पीडा छ है।
हुन्छ त्यो त बेसरी हुन्छ। अनि कहिलेकाहीँ त अब एक्लै बसेर रोइन्छ, अनि कहिले मन बुझाउन पर्यो, रोएर मात्रै भएन अनि भनेर। अनि के गर्ने, यस्तै छ जिन्दगी, अब भगवान्ले यस्तै बनाए, अब मान्छेलाई दोष दिएर भएन, रिसेर भएन, अब सधैँभरि रोएर मात्रै भएन, चित्त बुझाउनु पर्यो के अरे।
अनि कहिलेकाहीँ त बाटोमा हिँड्दा कसैले खिसी गर्छन् होला होइन, यस्तो छ भनेर होइन, कसैले खिसी गर्छन्? नरुन दिदी, के भनेर खिसी गर्छन् दिदी?
गर्छन् सबैले सोच्छन् के भएर तिमी यस्तो भएको भन्छन्, कसैले कसैले नदेखे चाहिँ गरेर हिँड्छन्।
मम्मीले साह्रै पीडा मान्नुहुन्छ होला होइन, के भनेर सम्झाउनुहुन्छ मम्मीले? हेर्नु त झन् दुःखमा झन् दुःख थप्यो कि तपाईँले त।
साह्रै मन दुख्छ यस्तो भएर आफू सबैजना खुट्टाले हिँड्छन्, तर आफू यस्तो अवस्थामा लतारेर हिँड्नु पर्ने।
नरहनु दिदी,
हाम्रो बाबाले अनि बिहा नगर्दै अनि सर्फला हानेर अनि घाइते बनाउनु भएको रे। हेराउँदाखेरि लामा लामाले सबै अनि तपाईँको बाबाले सर्फला हानेर अनि घाइते बनाएर तपाईँहरू यस्तो भएको भनेर भन्छ। अनि खै हामीले जान्दैन, भगवान्ले जानुन्। साह्रै दुःख लाग्छ भाइ, के गर्ने। दुईवटा दाजु पनि यस्तै छन्, पैसा कमाउने कोही पनि छैनन्। बुढी आमा घरिघरि बिरामी हुनुहुन्छ, त्यसको टेन्सनले म पनि उस्तै हुन्छु। एउटा भाइ टाढो थियो, त्यही पनि अनि त्यस्तै आफ्नै उयसले चाहिँ त्यस्तै गयो।
नरुन दिदी,
अब के गर्ने, अनि यस्तै रहेछ संसारमा। धेरै दुःख लाग्छ, धेरै पिर लाग्छ।
नरुन दिदी, अब के गर्ने? आमा नरुन नरुन
मर्न पनि सकिनँ, बाँचेर बाँचे जस्तो भएन, मर्न कहाँ लागेन, मर्न पनि सकेन, बाँचेर बाँचे जस्तो भएन मलाई।
आमा किन पिर पर्यो?
हजुर।
छोराको याद आयो है तपाईँलाई?
आयो र के गरौँ त नि, रुने हाँस्ने भुल्ने कहाँबाट कटाल दिएर बुहारी।
हरेकजनाले सम्झाउने बुझाउने गर्छन्। मैले नेट पनि चलाउँछु, म सबै आफ्ना दाइ भाइ सरह चाहिँ म सबैसित बोल्ने हाँस्ने गर्छु, तर दुःख देखाउँछु। कहिले कताकतिसँग पनि म रुन्छु र नरौ बहिनी के गर्ने, यस्तै छ जिन्दगी भनेर कसैले सम्झाउँछन् बुझाउँछन्। एक्लै कुनातिर गएर रोएर बस्छु, कहिले मन बुझाउँछु। आफूले गर्न सकिन्न, 2-4 हजार पैसाले नि काम लाग्दैन, धेरै टाढो जानुपर्छ हस्पिटल पनि।
नरुन दिदी अब के गर्ने? अब एउटा मात्र अपाङ्गता भए पनि होइन, म मात्र छु भन्नु।
अब हजुर अस्ति नै खाना घरमा थिएन केही पनि, चामलहरू दाल नुन तेल केही पनि थिएन, दुःख भयो, घरमा चामल थिएन र अनि 2-3 बोरा अनि उधारो मागेर तल पुसेको घरबाट मागेर अनि ल्याएको थिएँ, अनि त्यही खाँदै थिएँ। सानो खेला छ पसलबाट मैले यत्रो जान परिवारलाई नि पाल्न सकेन, उपचार गर्न सकेन। जुन आफ्नो उपचार गर्ने हो कि घर हेर्ने धेरै समस्या परेको छ। जाऊ 50-60 हजारको अनि सामानहरू उधारो लिएर चलन गरिरहेको छु मैले। दिनमा पनि 150 रुपियाँ हुन्छ, जम्मा केही पनि हुँदैन आजभोलि।
के को पसल थाप्नु भएको छ तपाईँले?
हजुर, मैले कस्मेटिक र किराना दुवै मिलाएर राखेको छु।
के पसल राख्नु भएको छ? अच्छा, तपाईँले सबै यो परिवार सबैलाई पाल्नु भएको छ त्यही पसलबाट होइन?
हजुर,
त्यो सबैलाई पाल्नु भएको छ तपाईँले?
मैले हेरेको छु नुन तेल चामलहरू केही चिनीहरू सानसाना अनि नभएको खण्डमा मैले गएर पनि हेरेको छु। दाइलाई सम्झाउँछु, यो दाइ बिरामी भएर अनि तङबास पनि लगाएँ, यो आमालाई अनि अस्ति अनि तक्सार लगेको थिएँ अनि आमाको घाँटीमा एलर्जी भएछ अरे। अनि मैले सोधेको थिएँ अङ्कल कहाँ लानुपर्छ अनि मेरो आमालाई के भएको छ भनेर भने। अनि एलर्जी भयो नानी भनेर भन्नुभयो। अनि निको हुन्छ कि नै भन्दा सन्चो हुन्छ, चिन्ता नमान नानी भनेर भन्नुहुन्थ्यो। धेरै पिर लाग्छ अनि आमा हुनुहुन्छ र पो अनि मलाई राम्रो छ आमाको केही कुछो भयो भने म झनै मैले के गरौँला भन्ने अनि धेरै चिन्ता लाग्छ भाइ। कसलाई देखाऊ कसलाई भन्नु, मेरो मनको कुरा कसले बुझिदिन्छ र। कोहीले त सम्झाउने बुझाउने गर्छन् तर कोहीले त बल्ल खा भन्ने हुन्छ। गाउँमा गाउँघर त्यस्तै हो, कुरा काट्ने मान्छे धेरै हुन्छ।
नरहनु न, के गर्ने अब? अब मम्मी हुनुहुन्छ, मम्मीको उ हेरेर चित्त बुझाउनु।
धेरै सोध्छु धेरै बुझ्छु मैले पनि, सबै थाहा छ मलाई। तर भगवान्ले मलाई यस्तो लतारिदिनु हिँड्नु बनाउनु भयो अनि किन बनाउनु भयो मलाई यस्तो भन्ने, मलाई राम्रो होस् भन्दै मैले सधैँ भगवान्लाई सम्झने गर्छु।
आमा हेर्नु त, अब छोरीले साह्रै पीडा मान्नु भएको रहेछ। अब के गर्ने आमा, दुःख रहेछ होइन। अब एउटा छोरा थिए, छोरा पनि अब झन् अब छोराले केही पाल्छ कि भन्ने बेला झन् छोरालाई दिशा पिसाब सोर्नु पर्ने भयो है छोराको पनि।
हजुर।
कति महिना सोर्नुभयो?
9 महिना त ट्याक्कै 9 महिना दिसा पिसाब सोर्ने उठाउने सुताउने गरेँ। त्यहाँ त 10मा लाग्ने बित्तिकै पहिलो तारिक चाहिँ हिँड्यो।
अनि आमा अब तपाईँ यति धेरै अहिलेसम्म होइन दुःख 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 सहिरहनु भएको छ, श्रीमानबाट पनि तपाईँले दुःखै पाउनुभयो, श्रीमान पनि अब आँखा देख्नुहुन्न भन्नुहुन्थ्यो होइन,
जति पिटी जो आँखा नदेख्ने, काम केही पैसा नचिन्ने, काम गर्न नसक्ने, अति काटेर लिएको घाँस दियालाई राखिदिने र पानी खुवाउने त्यति हो।
अहिलेसम्म दुःखै दुःखमा हुर्किनु भएको छ। अब त सुख खोजेर पनि त नपाउने भयो नि त अब है, कहाँबाट सुख पाउने?
दुःखै दुःख छ। यो जिन्दगी नपाउने भएँ मैले, यो जिन्दगी नपाउने चाहिँ भएँ।
मलाई सुख हुन्छ भन्ने आशा छैन।
छैन नै छैन। त्यो भर्खर 2-4 वर्षका नाति त कहिले कहिले आफू जाने बेला भइसक्यो आए। 8 वर्षको छ एउटा, एउटा 6 वर्षको छ।
धन्न छोराले चाहिँ बिहे गर्नुभएछ, जेठो छोराले होइन।
हजुर हजुर हजुर। छोरी छ एउटा, दुईवटा छोरा छन्।
हुन्छ आमा, अब तपाईँको दुःख हामी यसभन्दा अगाडिदेखि नै बुझिराखेका छौँ होइन। हामी चाहिँ सक्दो मात्र प्रयास गरेका छौँ होइन, हामीले सक्दो सहयोग सङ्कलन गरेर बुझाएका छौँ।
हजुर
र आज पनि हाम्रो जापानमा हुने दाजु चाहिँ हेमबहादुर सूर्यवंशी चाहिँ हुनुहुन्छ, उहाँले चाहिँ तपाईँलाई केही सहयोग पठाइदिनु भएको छ होइन।
हजुर।
त्यो सहयोग रकम लिएर चाहिँ एम खासु मगर आउनु भएको छ। दिदी अब टेन्सन नगर्नु होइन, अब ऋण लायो होला, यति धेरै ठुलो परिवार पाल्नु भएको छ होइन, दाइको छोराछोरी पाल्नु भएको छ, अब भाइको काजक्रियामा खर्च पनि लाग्यो होला होइन।
हजुर हजुर
अब दुःख त लाग्छ दिदी, अब हामीलाई कहिलेकाहीँ कसैले नराम्रो वचन भन्दाखेरि त दुःख लाग्छ। तपाईँ त अझै यति घरैभरि अपाङ्गता हुनुहुन्छ, चित्त बुझ्ने ठाउँ त तपाईँको कहीँ पनि छैन त होइन। अब हामीले बुझिरहेछौँ, तै पनि अब हामी कहिलेकाहीँ आउँदाखेरि त केही अलिकति खुसी त हुनुहुन्छ नि तपाईँ होइन?
हजुर,
खुसी लाग्छ हामी आउँदा?
खुसी लाग्छ धेरै।
तपाईँ अझै हामी पहिल्यै नआएको भए अहिलेसम्म तपाईँको झन् के के हुन्थ्यो होला अन्त, बुझ्नुहोस् त एकचोटि।
मैले हजुरलाई नै सम्झिरहेको थिएँ कहिले आउनुहुन्छ भनेर, अनि आज आउनुभयो अनि धेरै खुसी छु।
टेन्सन नगर्नु है, आज हामी चाहिँ धेरैले तपाईँको पैसा पठाउनु भएको छ। म जापानमा बस्नुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको चाहिँ नाम म लिस्टमा पढ्छु। कमल श्रेष्ठ हुनुहुन्छ तमघासबाट, एम बहादुर घरती हुनुहुन्छ चारपालादेखिबाट, यस्तै गरी लक्ष्मण बस्नेत हुनुहुन्छ चारपालाबाट, लालबहादुर कार्की हुनुहुन्छ बिरबासबाट, प्रेम तन्दन हुनुहुन्छ चारपालाबाट, हेमबहादुर सूर्यवंशी हुनुहुन्छ बिरबासबाट, रामबहादुर सूर्यवंशी हुनुहुन्छ बिरबासबाट, साजन सूर्यवंशी हुनुहुन्छ बिरबासबाट, दिपा घिमिरे हुनुहुन्छ बिरबासबाट, गबिन पाण्डे हुनुहुन्छ तमघासबाट, निरज कार्की हुनुहुन्छ बिरबासबाट, यादव कणेल हुनुहुन्छ छत्रकोटबाट, दलबहादुर कार्की हुनुहुन्छ चारपालाबाट, मधु कार्की हुनुहुन्छ बिरबासबाट, ज्ञान सोमरिया हुनुहुन्छ बिरबासबाट, रोशन गेवाली हुनुहुन्छ बिरबासबाट, भावना पाण्डे हुनुहुन्छ तमघासबाट, प्रकाश कार्की हुनुहुन्छ बिरबासबाट, परवीन कार्की हुनुहुन्छ बिरबासबाट र कमला सूर्यवंशी हुनुहुन्छ बिरबासबाट। सबैको पैसा चाहिँ जापानमा बस्नुहुने सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ हेमबहादुर सूर्यवंशीले सङ्कलन गरेर चाहिँ पठाउनु भएको छ। यो पैसा बुझाउन चाहिँ एम खासु मगर आउनु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो दसैँको उपलक्ष्यमा चाहिँ सबैलाई दसैँको शुभकामना दिन चाहन्छु। तपाईँलाई कहिले पनि दुःख कष्ट नपरोस्, हामी यही भन्न चाहन्छौँ। यो परिवार यस्तो अपाङ्गता भएका परिवारको बिचल्ली तपाईँले बुझ्नुभयो। आज धेरै मान्छेहरू चाहिँ अर्कै मोज मस्तीमा लगाइराखेका छन्, सुख चयनहरू खोजिरहेका छन् र पनि तपाईँ आफ्नो त्यो जापान जस्तो ठुलो ठाउँमा गएर यस्ता परिवारलाई सम्झिनुभयो, सम्झेर यो ठाउँमा आएर सहयोग बुझाउने प्रयास गर्नुभयो। यसभन्दा अगाडि पनि उहाँहरूले पठाइरहनुहुन्थ्यो, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। तपाईँको लागि दिदी होइन, हाम्रो चाहिँ कति छ दाइ यहाँ?
यहाँ 50,050 रुपियाँ छ।
ए 50,050 रुपियाँ पैसा चाहिँ दाइले लिएर आउनु भएको छ। दिदी लाउनुहोस् ल, आमा लाउनुहोस् ल, सात्नुहोस् त ल, दुईजना सात्नुहोस् ल। ल यो 50,000 आमा होइन, अब ऋण लाओला आमा होइन, यति धेरै परिवारलाई पाल्नु पर्यो, खाना दिनु पर्यो, बिरामी औषधि खर्च सबै गर्नु पर्यो।
पर्यो।
त्यो दुःख त तपाईँलाई मात्र थाहा होला होइन, हामी त अब तपाईँको अलिकति कल्पना मात्र गर्छौँ, तर भोगिरहने मान्छेलाई थाहा होला होइन।
हजुर
यसले चाहिँ केही मात्र भए पनि दसैँ तिहारमा यसो चामलहरू किनेर खानु होला आमा, हुन्छ।
हजुर हुन्छ।
के भन्न चाहनुहुन्छ सहयोग गर्ने दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
सहयोग गर्ने दाजुभाइ दिदीबहिनी छोरा नातिहरूलाई धन्यवाद। सधैँभरि राम्रो फुलोस् फलोस् भन्न चाहन्छु मैले।
यस्तै खुसी रहनु होला आमा है, अब खुसी हुने प्रयास गर्नु होला, दुःखलाई भुलेर है, हुन्छ।
हजुर हजुर हुन्छ हजुर हजुर
के भन्न चाहनुहुन्छ दिदी?
हाम्रो घर परिवारलाई सहयोग गर्नुभएको दादा दिदीहरूलाई दाइ भाइलाई जहाँ जहीँ भए पनि देश विदेश भए पनि अनि हाँसी खुसी रहनुहोला भन्न चाहन्छु। सधैँभरि हामीलाई माया गर्नुहोला भन्न चाहन्छु। हाम्रो घर परिवारदेखि हृदयदेखि नमस्कार धन्यवाद छ भन्न चाहन्छु। र फेरि फेरि पनि हाम्रो दुःख देख्नुहोला दाजुहरू भन्न चाहन्छु।
अनि दाई, अब यसभन्दा अगाडिदेखि नै तपाईँहरूले धेरै सहयोग गर्नुभएको छ, तपाईँहरूले नभनेको भए होइन, एम खासु मगर तपाईँकै नामको दाई हुनुहुँदो रहेछ, ड्राइभर भन्नुभयो उहाँ होइन, ड्राइभर पेसामा हुनुहुन्छ उहाँले, अनि तपाईँले धेरै गर्नुभएको छ परिवारको लागि होइन।
हजुर हजुर हजुर
समाजमा कस्ता मान्छेहरू छन्, हामीले सहयोग गर्ने खालको मान्छे हुन् कि होइनन् होइन, अनि चाहिँ समाजमा के बितिराखेको छ भन्ने हामी सबै मिडियाकर्मीलाई थाहा हुँदैन, तर कोही ठाउँमा चाहिँ तपाईँ जस्ता मान्छेहरू पनि हुनुहुन्छ, कसैको दुःखहरू सहनै सक्नुहुन्न र हामीसँग पुऱ्याउनुहुन्छ र हामी मार्फत केही सहयोग हुन्छ होइन।
हजुर हजुर
तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु सुरुदेखि। यो पैसा चाहिँ के के भन्नुभएको थियो, तपाईँसँग त कुरा हुन्छ होला नि?
हजुर। मसँग हेम सरसँग म फेसबुक मेसेन्जरबाट कुरा गरिरहन्थेँ।
हजुर
अनि उहाँले चाहिँ भन्नुभएको थियो हामीले चाहिँ केही रकम उठाएका छौँ कुनै दुखीहरूलाई दिनको लागि भनेर भन्नुभएको थियो।
हजुर
हामी नजिकै हो, फेरि पारी बिरबास हाम्रो नर्मवारी नै पर्छ, हाम्रो पालिका मात्रै फरक हो, उहाँहरू चाहिँ दरबार पालिका हुनुहुन्छ, हामी छत्रकोट पालिका हो।
हजुर हजुर।
अनि उहाँलाई चाहिँ मैले रिक्वेस्ट गरेँ, सर तपाईँहरूले त्यस्तो उठाउनु भएको छ भने हाम्रो छत्रकोट गुल्मी नरमा पनि अब थामी परिवारमा अपाङ्ग परिवार हुनुहुन्छ, यदि मिल्छ भने तपाईँहरूको त्यहाँ समिति समाजमा कुरा राख्नुहोला, यहाँ दिन मिल्छ भने भनेर मैले उहाँलाई रिक्वेस्ट गरेको थिएँ। अनि उहाँले भन्नुभयो हुन्छ म हाम्रो अध्यक्ष उपाध्यक्ष हाम्रो समिति सबै टिमलाई म कुरा राख्छु, यदि कुरो मिलेछ भने म तपाईँहरूलाई त्यहाँ तपाईँहरूको त्यहाँ नरमका अपाङ्ग परिवारलाई चाहिँ म यो हस्तान्तरण गर्ने कुरो मिलाउँछु भनेर उहाँले भन्नुभयो। अनि पछिबाट फेरि केही 2-4 दिनपछि फेरि उहाँले ल तपाईँहरूको त्यहाँ अपाङ्गलाई नै हामीले दिने सहमति भयो, तपाईँहरू ढुक्क रहनुहोस्, तपाईँहरूले त्यहाँ वातावरण मिलाउनुहोस्, उहाँहरूलाई चाहिँ कसरी हस्तान्तरण गर्ने भन्ने उहाँले भन्नुभयो। अनि फेरि म यहाँ घरमा आएर यहाँहरूलाई भने यस्तो यस्तो हुँदैछ तपाईँहरूको लागि, सूर्यवंशी हेमबहादुर सूर्यवंशी उहाँहरू चाहिँ पुरै फ्यामिलीले जापानमा हुनुहुन्छ, उहाँहरूले चाहिँ यति तपाईँहरूलाई चाहिँ हेल्प गर्ने कुरो गर्नुभएको छ, केही दिनपछि आउँछ भनेर यहाँहरूलाई भनेको थिएँ। यहाँहरू चाहिँ निकै खुसी हुनुभयो। यो दसैँको बेलामा अब कसरी अब दसैँ मान्ने हो भन्ने कुरो हाम्रो घरमा एकदम दुखित भइरहेको थियौँ, उहाँहरूले गर्नुभयो भने धेरै राम्रो हुनेछ हामीलाई भनेर उहाँले भन्नुभएको थियो।
के भन्न चाहनुहुन्छ एम सूर्यवंशीलाई?
मैले उहाँ हेम सरलाई चाहिँ अब एक त हाम्रो नाता पनि पर्छ होइन, वारिपारि नाता पनि पर्छ, उहाँ भेनाजुर भन्नुपर्छ मैले उहाँलाई।
हजुर।
अनि उहाँहरूलाई चाहिँ जति पनि सबैजना उहाँको सबै टिमले उठाउनु भएको छ, सबै जति पनि उठाउने मान्छे फेरि गुल्मी केही मात्रै हुनुहुन्छ, यहाँ हाम्रो तमघास चारपाला अनि बिरबासका मात्रै हुनुहुन्छ। जति पनि सबैजनाले यति रकम उठाएर यहाँहरूलाई पठाइनु भयो, उहाँ सबैलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु।
हस् हुन्छ, सबैलाई धन्यवाद है। यो पैसा पठाउनु हुने सबैलाई धन्यवाद दिन चाहन्छु। राम्रोसँग बस्नुहोला, दुःख नमान्नु, दुःखसँग लड्ने प्रयास गर्नुहोला है। हामी बिबिचमा आउँछौँ दिदी है। हुन्छ, हस् हुन्छ आमा है, लाग्छौँ, नमस्ते।
हुन्छ हस्।
दर्शकबिन, तपाईँ यो भिडियो हेर्नुभयो, भिडियो हेर्ने सबै दर्शक महानुभावहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। तपाईँलाई हाम्रो काम कस्तो लाग्छ, यति राम्रो लाग्छ भने एक सब्सक्राइब भर्खरै गर्नुहोला। क्यामेरामा साथ दिने साथी सुरतलाई विशेष धन्यवाद दिँदै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता दीपक नेपाली हजुर। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।
GTV हरपल तपाईँको हृदयमा।